आज म यहाँ हजुरहरू समक्ष उपस्थित छु किनभने मैले एउटा पोस्ट देखेको थिएँ जो चाहिँ जिटिए को चिफ अनित थापाले एपोइन्ट गर्नुभएको जिटिए को अहिलेको पिआरओ एसपी शर्माज्यूको, र त्यो पोस्टमा चाहिँ उहाँले श्री अजय एडवर्ड्स बोल्दै गर्नुभएको एउटा फोटो भिडियोलाई क्लिपलाई झिकेर चाहिँ अजय एडवर्ड्सलाई चाहिँ ख्रिस्तीय समुदायको क्रिस्चियन कम्युनिटीको भगवान मानिने जिजस क्राइस्टसित म्याच गरेर उहाँलाई त्यस्तो भन्नुभएको रहेछ। र यो हामी घोर आपत्ति जनाउन चाहन्छौँ। साथै यो मेसेज चाहिँ मेरो श्री अनित थापा जिटिए को चेयरम्यान र कालिम्पोङको एमएलए रुदेन सादाज्यूलाई पनि हो, किनभने उहाँ पनि एउटा क्रिस्चियन नै हुनु नाताले अनि जिटिए चिफ पनि एउटा क्रिस्चियन स्कुलबाट पढेको नाताले तपाईँको पिआरओले यसरी एउटा गल्ती गर्दाखेरि तपाईँहरू एकदमै पहिले नै सचेत भएर यो पोस्ट हटाउन लाउनु पर्थ्यो, तर पनि अहिलेसम्म हटाउन सक्नुभएको छैन तपाईँहरूले। हामी तपाईँहरूलाई एउटा निवेदन पनि गर्न चाहन्छौँ, साथै जनाउन चाहन्छौँ यो पोस्ट चाहिँ एकदमै कुनै एउटा धार्मिक समुदायलाई हेपेर हेलचेक्राइ गरेर हालिएको एउटा आइपिसीको 295A मा पर्ने एउटा केस नै हो। र यदि तपाईँहरूले यो हटाउनु भएन भने चाहिँ हामी कानुनी रूपमा पनि कारवाही गर्न अब लागि पर्नेछौँ, किनभने तपाईँहरूलाई याद छ अहिले संसारभरि नै विभिन्न धर्महरूले गर्दाखेरि र यस्तै खालको धर्महरूलाई आंशिक रूपमा या पूर्ण रूपमा क्षतिग्रस्त या चोट पुर्याउने जुन खालको एउटा डिग्रेटरी कमेन्ट्सहरू आउँछ, त्यसले गर्दाखेरि यहाँ धेरै खालको उत्पातहरू मचिने गर्छ, यहाँ धेरै खालको नराम्रो झै झगडा हुने देखिरहेका छौँ। इभन तपाईँहरू अहिले हेर्नु सक्नुहुन्छ इजरायल र जुन चाहिँ प्यालेस्टाइनको बिचको युद्धहरू छ र यस्तो समुदाय र धार्मिक समुदायहरूको बिचमा यस्तो खालको भ्रान्तिहरू फैलाउने खालको जुन चाहिँ तपाईँहरूको पोस्ट छ यो चाहिँ हटाइदिया जाओस्, नत्र भने हामीले यसमा कानुनी कारवाही गर्नु नै पर्ने हुन्छ। र विशेष गरी यस्तो खालको पोस्ट गर्नु अगाडि दया गरी तपाईँहरूले सोचिदिने म नम्र निवेदन गर्दछु। धन्यवाद।